चाउमिनको सेप चाहिँ यसरी आएको छ, यतिको भएको छ। अब खाएर अहिले टेस्ट बताउने छु तपाईँहरूलाई।
चाउमिन थुक्पा चाहिँ मम्मीले नै पकाएको म चाहिँ मिठो लाग्छ र मम्मीलाई नै पकाउनु भन्छु म चाहिँ।
फुर्काउ फुर्काउ सासु, फुर्काउँदै सुल्काउँदै फुर्काउँदै काम लाग्यो।
मिठो पकाउनु हुन्छ नि त मम्मीले चाउमिन थुक्पाहरू। म चाहिँ जति नै मरमसला थुक्पा लाउँदा नि मिठो हुँदैन क्या, मम्मीको चाहिँ हातै मिठो छ, त्यही भएर मम्मीले पकाएकै मलाई चाहिँ खानु मनपर्छ।
धन्यवाद
यसो चाउमिन हेर्नु त कस्तो दामी छ।
धन्यवाद बुहारी, सधैँभरि यही सुन्नु पाऊँ। हेर्नुहोस् है साथी हो, म चाहिँ बेलुकाको काम सुरु गर्नु आँटेको। अब म हरा मटर, यहाँनिर कोपी, अन्त यहाँनिर थुक्पा, यहाँनिर गाजर, अन्त यहाँ प्याजहरू कटिङ गर्नु आँटिरहेको छु। यिनीहरू चाहिँ कटिङ गरिसकेँ। नानीलाई केही गर्नु दिँदैन हो, अहिले आमा चाहिँले खाना खुवाइदिएँ। बेलुका र बिहान चाहिँ एकदम बिजी हुन्छ। झालमुरी दोकान गर्छ बुहारीले, दोकानमा ऊ खाने आएछ। अन्त अघि बसाउनु आँटेको यहाँनिर, फेरि बन्द गरेर यहाँ नानीलाई खाना खिलाएँ। नानीलाई खाना खिलाएर फेरि यहाँनिर अहिले आमा चाहिँले मुखसुख धोएर चाहिँ यहाँ लगेर उयो गर्दैछ, उसलाई लुगाहरू चेन्ज गरिदिँदैछ। अब यस्तै छ बेलुकाको काम चाहिँ। बिहान चाहिँ म प्रायः बनाउँदिनँ हो। बिहान अब मेरो चाहिँ यही फर्स्ट चाहिँ यही हुन्छ। अब उठ्यो, यता त्यता गऱ्यो, पूजाआजा गऱ्यो, अन्त नानी फिक्स नातिलाई हेर्नुपर्छ। आमा चाहिँले गर्ने हो, झाडु बढारू सबै उसरी गर्छ, गर्नु पऱ्यो नि अब है। म यहाँनिर अन्त अब बेलुका चाहिँ अब दिँदैन, अब बुहारीको मात्रै हात हेरेर पनि भएन। अन्त आफै लागिरहेको छु यहाँनिर बनाउनुको लागि। यहाँनिर हेर्नुहोस्, आज चाहिँ यो हल्का खानु पऱ्यो। बेलुका चाहिँ एकदमै अलिक सबैजना मोटाएर क्या उयो भएर अलिकति डाइटिङ गरौँ भनेर भनेको, रोटी खान्थ्यौँ सधैँ, आज चाहिँ यहाँनिर चाउमिन खाउँ है आज अब भनेर हल्का। अब अहिलेसम्म त चिसो छ नि त, चाउमिन पनि बेलुका खाँदा तर मोटाउँछ जस्तो लाग्यो है। अस्ति पुरा खाएर खाएर पनि होला क्या, अब जाडोमा मिठो लाग्ने। अनि आज धेरै दिनपछि यहाँ बनाउनु गइरहेको छु मैले, यहाँनिर रेडी गरिरहेको छु। यहाँनिर प्याज कटिङ गर्दैछु, अरू त अघि कटिङ गरिसकेँ। अब के गर्नु, बुहारीको मात्रै आशा हेरेर भएन, भ्याउँदैन उसले पनि। अब सक्दो चाहिँ आफूले पनि गर्नु पऱ्यो, भ्याइन्जेल चाहिँ भनेर म चाहिँ पर्खिँदिनँ हो। भ्याएँ भने मै पनि गरिहाल्छु। यस्तै छ। आज चाहिँ चाउमिन बनाउनु पऱ्यो भनेर चाहिँ सुरु गरेको, कटिङ गर्दैछु प्याज। एकदम प्लेन खाने, सादा खाने भनेर चाहिँ बनाउँदैछु। हरियो खोर्सानी पिरो पिरो बनाएर चाहिँ हरियो खोर्सानी कटिङ गर्नु आँटेको साथीहरू। यस्तै छ बेलुका बिहानको काम। बेलुका चाहिँ हामी निकै दिन भयो कि अहिले एकदम रोटीहरू खाँदैछौँ हो, हल्का फुल्का खाँदैछौँ। बुहारी पनि मोटाइसक्यो आमा भन्नु थाल्यो। अनि आफू पनि यस्तै हो, अब अलिकति जिउलाई चाहिँ उयो गरौँ भनेर चाहिँ हल्का खाने भनेको। यहाँनिर बनाउनु गइरहेको छु। अहिले कस्तो हुन्छ यसलाई बनाएर म देखाउँछु तपाईँहरूलाई है। गाजर लगाइसकेँ। अब यहाँनिर यहाँ हरियो मटर पनि लाउँदैछु। अलिकति नातिलाई राखिदिनुपर्छ, यो बिहान उसलाई बनाइदिनुपर्छ जाउलीमासँग। दानादुनीहरू खिलाउनु भन्छ नि नानीलाई है, हरियो परियो भनेर मजाले खान्छ नानीले। र अब यहाँनिर कोपी लाउँछु। ए तिमी त पुरा झगडा गर्छौ नि है।
हेलो भन्दै, हेलो भन्दै, हेलो गाइस भन्दै।
ल गरिदेऊ, हाई हाई गरिदेऊ, हाई हाई ल। ए यहाँ हेर्नु है नानी नमानेर मैले यहाँनिर बनाउँछु, उसको आमालाई तान्दैछ।
हेर मलाई कहाँ तान्दै लगेको, कहाँ तान्नु, कहाँ तान्नु?
भोक लागेछ, भक्कु भात खायो, अन्डा लोकल अन्डासँग खाएर अहिले उसको आमासँग यहाँनिर जाँदैछ। ल फाइनली हामी चाहिँ अब खानु आँटेको। यी बनाइसकेर बुहारीले अचार बनाउँदैछ। रेडी भयो, यस्तो भयो है हाम्रो चाउमिनको सेप चाहिँ यसरी आएको छ, यतिको भएको छ। अब खाएर अहिले टेस्ट बताउने छु तपाईँहरूलाई कस्तो के भयो।
फाइनली यहाँनिर मम्मीले चाहिँ चाउमिन पकाइसक्नु भएको छ। यहाँनिर भाग लगाउँदै हुनुहुन्छ। हामी घरमा तिनजना छौँ अहिले।
अब टेस्ट
चाउमिन थुक्पा चाहिँ मम्मीले नै पकाएको म चाहिँ मिठो लाग्छ र मम्मीलाई नै पकाउनु भन्छु म चाहिँ।
फुर्काउ फुर्काउ सासु, ए सासु फुर्काउँदै सुर्काउँदै फुर्काउँदै काम लाग्यो है। यस्तै
मिठो पकाउनु हुन्छ नि त मम्मीले चाउमिन थुक्पाहरू। म चाहिँ जति नै मरमसला थुक्पा लाउँदा नि मिठो हुँदैन क्या, मम्मीको चाहिँ हातै मिठो छ, त्यही भएर मम्मीले पकाएकै मलाई चाहिँ खान मनपर्छ।
धन्यवाद
यसो चाउमिन हेर्नु त कस्तो दामी।
धन्यवाद बुहारी, सधैँभरि यही सुन्न पाऊँ बाचिन्जेल।
ल आमा, यो के अरे बा, के अरे कस्तो कस्तो सेपहरूमा पनि फलो खान्छ हाम्रो मम्मीको यहाँनिर। यो देखेर त
अब म के भयो मेरो सानोले त पुरा डिस्टर्ब। के कालु के बाबा? आम्मा मेरो सानो बाबा हा छ हा नगर्नु बाबा। ल ल ल ससुरा बुहारी चाहिँ एकदम हेल्दी खाना खाने अरे यिनीहरू चाहिँ। म चाहिँ अलिक एकदम मेरो पेटको समस्या छ र खाना नखानु भने यिनीहरूले गर्दाखेरि खानु परिहाल्छ। नातिले हेर्नु यहाँ तानेको यस्तो बदमास छ नि। तिमी खाने अन्त बाबा? ल ल के खाने खाने अरे यसले अघि यो पो लन्डा डल्लै दिएकै बनाएर र पनि अझै खाने भन्दैछ हौ।
सानो सानोले एक बुटुका माम खाएर बसिरहेछ।
के भएको केटा यो? लु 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 यो तिमी खाऊ, ल सानो लु यो तिमी खाऊ लु।
लु सानोको रेडी भइसक्यो, सानोको
यहाँ अचेरियो मान्छे आउनु है लु।
यहाँ बसी गरेर आऊ। अब हामी चाहिँ खाना खाने गाइस, खाना नै चाउमिन खाने आज।
हाम्रो चाहिँ यस्तै छ, पर्खिने ढिलो गर्ने आदत छैन, खायो पाक्ला कोलु सुत्यो।
पापा कस्तो भयो चाउमिन?
यस्तो गर के टोपी ओढेको?
मम्मी चाहिँ गर्मी जिउ छ हो, उसलाई गर्मी भयो भने त मलाई पनि गर्मी हुन्छ त। हेर नि टोपी निकालिदिनु भएको गर्मी भयो भनेर।
कस्तो कस्तो भयो भन्नु त? त्यस्तो साँच्ची सच्चा मनले भन्नु न, त्यस्तो त्यो यस्तो खेलाची होइन त।
सच्चा
सच्चा मनले अब मिठो भने मिठो, नमिठो भने नमिठो
सधैँ खाइराखेको चिजलाई कति बार टेस्टको बताउनु
होइन। अन्त यो त अनि कति आज हामी कति दिन ग्यापमा खाँदैछौँ नि त।
हो।
कस्तो कस्तो भयो?
ठिकै छ।
ठिकै छ, बुढा खुसी भयो। अब ल्याउ तिमीलाई टेस्ट बताऊ, म त के भयो?
रक्सी त अलिकति रक्सी
होइन के भएको यो बुढा त?
बजारको हुनु भने यो 2 प्लेट 3 प्लेट होला।
के गर्नु है बुढा त यस्तै छ। यो हो गिलास ए चिरिप्प वाइन खाने भन्छ अलिकति।
अलिकति चिरिप पनि खानु नै अरे,
के हो के हो यो जातले पाएको
खानुपर्छ कहिलेकाहीँ।
कहिले काहीँ।
त्यसलाई के दियो?
म चाखेर बताउँछु ल कस्तो भयो। मिठो हुन्छ मम्मीको जहिले पनि मिठो छ।
आज थुप्रै दिन ग्यापपछि हामीले खायो है।
थुप्रो दिन पछाडि खाएको गाइस होइन, मुखमै थुकाइसक्यो खानु नगरी नै खाएँ गाइस।
ल ल ल ल ल ल ल चाखेर टेस्ट बताऊ कस्तो।
म चाहिँ चाखेर भन्छु हजुरहरूलाई।
नुन खोर्सानी एकदम
ठिक, पिरो त हामी ज्यादै खान्छौँ, पिरो ठिकै छ, नुन ठ्याक्क, कडा होइन उयो पनि होइन।
ठ्याक्क छ। अब मैले बेसी अलिक नलगाएको लु। बुढा ओ मान्छे, तपाईँ त हिजो पुरा दुखी भएको थियो नि कुरा बन्डाडीले लगिदिएर बिचरा ऊ काटी खानु काटी पनि खानु दिएन भन्दै थियो हो, गुनासो गरेर रिसाएर बुढा त के गर्नु, लगी त हाल्यो।
पा
ल हामी चाहिँ साथीहरू खानु थाल्यौँ है यहाँनिर। आज चाहिँ यहाँ बुढाबुढी खाँदैछौँ, बुहारी उतापट्टि बस्दैछ नानीलाई भुलाउँदै। ल मैले चाहिँ खाएँ, कस्तो भयो टेस्ट? ल बुढाले के गरेको यस्तो? आफूलाई आफै प्रशंसा गर्दैछु, मिठो लाग्यो तर आज साँच्ची नै।
मिठो हुन्छ।
अलिक खानु त भएको, अलिक खानु। म त पिरोहरू त बेसी नखानु पर्ने। अब यो के भन्छ, हामी सबै घरको मान्छेहरू बुहारी पनि अरे अलिक मोटाएर डाइटिङ गरेको, हामी पनि गरेको, तर यो चाहिँ खास डाइटिङ चाहिँ हुँदैन जस्तो लाग्छ, झन् जिउ लाग्छ होला है थुक्पाले त।
गाइस हामीले चाहिँ खाना खाइसक्यौँ हो। म चाहिँ चाउमिन खाएँ, अनि चाउमिनमा फेरि भात पनि लगाएर खाएँ। बिहानको बासी भात थियो, अब म चाहिँ ज्यादै खान्छु, त्यही भएर चाहिँ भात पनि उडाएँ मैले चाहिँ। अनि मम्मी पापाले पनि खाना खाइसक्नु भयो, अनि जहीँ गइसक्नु भयो नानी बोलाउनुलाई नानीसँग। अनि म चाहिँ यहाँनिर अब थन्को मन्को गरेर चाहिँ म पनि लाग्छु होइन। खाइसकेर ए मलमा त प्लेटहरू अब यी खाली खाली भइसकेको छ। अब यिनीहरूलाई म मजाले यहाँनिर हेर्नु सक्नुहुनेछ है, चउमिन पकाएको भाँडा यहाँनिर छ है, फ्राई पिनहरू, अन्डा फ्राई गरेको। अब यो सबै मर्मतहरू थन्का मन्का गरिसकेर अब म पनि जान्छु गाइज। आजको हाम्रो खानाहरू यस्तै नै भयो।